ए माथि कहाँ लगेर लिएर आउनु भएको नि?
माथि पुग्यो, रातो माथितिर पुग्यो।
रातो माटो के भन्छ दाइ यसलाई? यो याक हो?
यो याकको भन्छ झोक्या हो।
ए झोके भन्छ?
हजुर, चौरीको भाइ।
ए चमुरीको भाइ के लिएर आएको नि यसले?
हजुर, यसले मल ल्याएको।
ए मोल है।
हजुर,
ओहो, तपाईँको नाम के हो त?
मेरो नाम भीमलाल हो।
ए भीमलाल।
हजुर।
ए अनि यो तिनवटा तपाईँको?
हजुर,
ए अरू पनि छ कि यति हो नि?
यति हो।
यति हो है। यिनीहरूले यस्तो बोकेको देख्दाखेरि त हामीलाई चाहिँ माया लाग्ने कि बिचरा जस्तो लाग्ने हो नि त। यिनीहरूको कामै यही हो होइन,
ए बानी परिसक्यो यिनीहरू।
बानी परिसक्यो है।
हजुर, अब यिनीहरूले अब अलिकति दाना चाहिँ दिनुपर्छ, मजाले बोक्छ।
त्यही त। ए अँ, दाना बिहान बेलुका चाहिँ राम्रोसँग खाना दियो भने बोक्छ होइन त?
हजुर हजुर,
ए अनि माथि चराउन पनि लिएर जानुभएको तपाईँले कि सामान पुऱ्याउन जानुभएको थियो?
बिहान सामान पुऱ्याएर अहिले फेरि फर्किँदाखेरि यो मल ल्याएर आएको।
ए अँ, ए यो तिनवटा झोक्कीले चाहिँ सामान लिएर गएको हो।
हजुर,
ए ल ठिक छ।
बिहान यो टिपी डाँडामा चामलहरू पुऱ्यायो।
चामल कति कति बोरा लान सक्छ दाइ एउटाले?
यिनीहरूले दुई बोरा, एउटाले दुई बोरा 50 केजी बोक्छ एउटा।
ए एउटाले दुई बोरा, 50 केजी बोक्छ है। यिनीहरूको त अब भाषा हुन्छ, तपाईँहरूले भनेको त बुझ्छ, हामीले त भनेको बुझ्दैन है। अनि को को हुनुहुन्छ त घरमा?
घरमा एउटा छोरी थियो, अब
हजुर। ए अँ, तपाईँ बुढाबुढी?
बुढी त छैन,
ओहो, के भएको नि?
बुढी त दुबईतिर छ।
ए विदेश पैसा कमाउन जानुभएको रहेछ।
हजुर, घुम्न हो, के पैसा कमाउनु। अनि एउटा छोरा छ काठमाडौँ छ,
ल ठिक छ। के गर्नुहुन्छ त काठमाडौँमा भएको छोराले?
पढ्छ,
कतिमा?
उसले बेजार गर्दैछ।
ए ब्याचलर।
हजुर
ल यति धेरै दुःख गरेर भयो नि छोरालाई चाहिँ राम्रो पढाउनु भएको रहेछ है।
हजुर, अर्को एउटा छोरा, सानो छोरा चाहिँ के अरे इन्डियामा पढ्दैछ।
इन्डियामा के यो गुम्बामा?
हजुर हजुर, गुम्बामा पढ्दैछ।
ए
त्यहाँ पनि अब हाम्रो अब बुद्धिस्टको अलिकति महत्त्वपूर्ण त्यहाँ हो,
इन्डिया कुन ठाउँ? दार्जिलिङ साइड?
सिक्किममा छ।
ए सिक्किममा है।
हजुर,
त्यही त,
अनि म बुढा मान्छे यस्तो घाँस बोक्ने, यहाँ चाहिँ झोक्का चराउने त्यस्तै छ।
ठिकै छ। अब आफूले सकुन्जेलसम्म त गर्ने, ठिक छ। अनि चौरी छ कि छैन?
छैन, यति हो वस्तु।
यति मात्रै?
हजुर,
चौरी तल पाइन्छ कि पाइँदैन?
चौरी यहाँबाट तल छैन, यता थङबल साइडमा चाहिँ थियो, यता भोटाङमा चाहिँ छैन चौरी पाल्ने मान्छे छैन।
छैन है।
गाई चाहिँ छ, गाई बाख्रा चाहिँ, यता चौरी पाल्ने मान्छे छैन। मानव जानु भएन, अलिकति उता हो।
मानान भने कहाँ हो नि? हो र,
अनि कुन चाहिँ होटलमा बस्नुभयो?
त्यो आमा हुनुहुँदो रहेछ नि एकजना बुढी आमा, बुढी आमासँग बसेको।
ए आमा,
बुढी आमाको टर्न रहेछ क्या अहिले, उहाँको पछि अर्को पालो आउँदो रहेछ।
हजुर, अब पालो उहाँको पुग्यो कि पुगेन?
त्यही त, बल्ल हिजोबाट सुरु भएको।
ए कतिजना भयो हिजो?
हिजो 17 जना भएको थियो, बढी थियो तर उहाँ आमाले पाल्न सक्नु भएन।
होटलको अलि यतापट्टि।
ए पाँच पोखरीमा नि छ तपाईँको होटेल?
हजुर,
तपाईँको पालो आएको छैन अहिले?
मेरो पालो छैन अहिले, मेरो अब आमाको लास्ट हो, मेरो बिचतिर छ।
छैन है। अँ बिचतिर तपाईँको पालो आउँदा चाहिँ जानुहुन्छ?
हजुर,
ल ठिक छ।
अब सामानहरू लगेर यो सबै झोक्के लगेर जानुपर्छ।
अब त हिउँ पर्छ होला बिस्तारै फेरि।
यो पर्छ होला, अब यो मङ्सिरमा चाहिँ पक्कै पर्दैन, मङ्सिर पुसतिर चाहिँ पर्छ।
पुसतिर पर्छ है।
हजुर
यिनीहरू कहाँ छिम्दीसम्मै पुग्छ दाइ?
हजुर,
ए छिम्दी है।
सिन्धी पुग्छ,
अब यहाँबाट छिम्दी चाहिँ कति लाग्छ अझै?
1 घन्टा लाग्छ। हजुर
मलाई पनि हेत्तेरिका, म त ढले ढले जस्तो भइसक्यो हिँड्दा हिँड्दा।
हजुर, तपाईँ बसमा आउनुभयो कि?
अँ बसमा आएको नि
ए
म अनि एकजना दाई अनि झोकेहरू सँगै हिँडिरहेछौँ।
कता कता घुम्नुभयो 5 बजी, कस्तो लाग्यो भने?
पाँच पोखरी, पाँचवटै पोखरी घुम्यो।
हजुर
अनि त्यसपछि माथि त्यो भ्यू पोइन्ट भन्दो रहेछ नि, त्यहाँ पनि पुग्यो।
हजुर हजुर
अनि तल मन्दिर रहेछ, मन्दिरमा नि पुग्यो।
हजुर,
अन्त त कहाँ जाने, त्यति नै होइन र? कस्तो बाङ्गो बाङ्गो हिँड्छ त यिनीहरूको बाटो यही भएर हो।
यो अलिकति भोक लागेको कि यिनीहरूलाई,
ए भोक लाग्यो है, त्यही भएर होला।
बिहानदेखि दबाएको दबाएको, अनि अलिकति घाँस खाने अलिकति कोसिस गरिरहेको छ।
तासिदेले दाइ, तासिदेले। कहाँ पुग्ने नि आज? आज? ओहो, माथि ठोकर डाँडा। ए ताङ्गु फर्कल, राम्रोसँग जानु है। बिचरा हेर्नु न कस्तो गाह्रो गरी गरी बोकेछ, के गर्ने भनेको है, हिँड्न पनि सकिरहेको छैन कि। बिसाई बिसाई हिँडिरहेको छ गाइज। उकालो छ नि त, हेर्नु न, यत्रो यत्रो त नबोकाउनु नि।
त्यही हो छुम्ती काले दाइ होमस्टे।
ए ल गाइज, होमस्टे रहेछ है यहाँ चाहिँ, प्रोपाइटर काले दाई हुनुहुँदो रहेछ।
होमस्टे रहेछ।
यस्तो राम्रो ठाउँमा छ ल हेर्ने, टक्क भ्यू हेर्दै बस्दै खान पाइयो होइन। दिदीले मिठो खाना बनाएर खुवाउनु भएको थियो, अब तपाईँहरूको पालो। अनि यता दाईको चाहिँ माथि छ, दाई लासो।
हजुर लासो।
अनि तपाईँको चाहिँ माथि वहीँ पाँच पोखरीमै होइन?
हजुर पाँच पोखरीमै।
ओ ल, पाँच पोखरीमा उहाँको दाई भाउजू उहाँ, अनि उहाँको पनि छ माथि चाहिँ टर्न टर्न हुन्छ।
हाम्रो यहाँ दाइ भाउजू हो। हजुर हजुर
अनि दाईले चाहिँ मलाई हिजो बेलुका यहाँ ल्याएर बसाइदिनु भयो, धेरै खुसी लाग्यो दाई।
हजुर धन्यवाद। फेरि फेरि पनि आउनु होला,
ढुक्क हुनु मन आयो नि साथीहरूलाई चाहिँ म पठाइदिन्छु।
आउनुहोस् हामीहरूलाई यता ठाउँ देखाउनु होला।
हस् हुन्छ।
अनि तपाईँ युट्युबर हुनुहुँदैछ, राम्रो भ्यू भन्नु पाँच पोखरीको अनि हाम्रो छिम्ती गाउँको।
तपाईँको मोबाइल। हस् हुन्छ, ल राम्रोसँग बस्नु है त।
ल राम्रोसँग जानु।
हस् हुन्छ, हस्। सो गाइस, हामी चाहिँ गाडीमा यात्रा गर्दैछौँ। अब यहाँबाट 25 किलोमिटर छ तपाईँको मेलम्ची आउनको लागि। अनि यो ठ्याक्कै म उभिएको ठाउँ चाहिँ तेन्जिङ चोक रहेछ, भोताङ छिम्ती 7.9 किलोमिटर, पाँच पोखरी यहाँबाट 22 किलोमिटर पर्दो रहेछ। नागीथाम डाँडा रहेछ 7 किलोमिटर माथि, पेमा छल उद्यान केन्द्र रहेछ, धुलेखेल शाखा अस्पताल रहेछ यहाँबाट 150 मिटर अगाडि। त्यस्तै गरी यो ठ्याक्कै रहेको चाहिँ तेन्जिङ चोक भन्दो रहेछ यसलाई। सो ब्युटिफुल प्लेस। म यति बेला चाहिँ सिन्धुपाल्चोक जिल्लाको पाँच पोखरी थाङपाल गाउँपालिका 7 तिपेनी बजारमा छु। सो गाइज हेर्नुहोस्, यहाँ यस्तो राम्रो भ्यू रहेछ अनि मलाई चाहिँ लिन मन लाग्यो, सो त्यसैले लिँदैछु। Wow, amazing, super place. यो चाहिँ के रहेछ? यो स्कुल होला सायद, स्कुल नै हो। राम्रो स्कुल रहेछ यतापट्टि। अनि यतापट्टि फुलहरू त्यस्तै राम्रो रहेछ। सो गाइज, यो चाहिँ तिपेनी बजारको पुल रहेछ। यो गाडीमा आएको हामी चाहिँ new Indravati hotel and lodge Panch Pokhari Thangpal गाउँपालिका 7 तिपेनी बजार रहेछ। अनि यतापट्टि चाहिँ श्री क्षेत्र पालेश्वरी माध्यमिक विद्यालय यहाँ रहेछ। यो चाहिँ यहाँको बजार यस्तो छ गाइज। ल गाइज, यो चाहिँ सिन्धुपाल्चोकको लोकल खसीहरू बाख्राहरू टन्नै आएको छ है। हामीले लिएर आएको सिन्धुपाल्चोकबाट।